केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। केपीको किडनी जिरो हो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो हो।
कुलमानको न्यायको लागि आज कुलमानलाई अन्याय भएको छैन, यो अन्याय देशको अन्याय, देशलाई अन्याय भएको छ, 3.5 करोड नेपालीलाई अन्याय भएको छ। त्यसैले उहाँको न्यायको लागि हामी मर्न पनि तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ।
हाई दुई तिहाई सरकार बाई बाई। ऊर्जा मन्त्री राजीनामा दे।
तामाङलाई अपराधी भन्ने मान्छेहरूले पनि त्यही बत्ती बालेको छन् नि। कि कसो तामाङले गरेको राम्रो कामलाई पनि देख्न नसक्ने यी अपराधीहरू कहिलेसम्म यो दरबारको दुलोमा बस्छन्, यी कुरा हेर्न बाँकी छ। यो सँगसँगै म के भन्न चाहन्छु भने म तामाङ भएर बाँच्न नपाएको मेरो बाबुबाजेको कथा देखेपछि मैले लेख्न थालेको हो, गाउन थालेको हो, डम्फु बजाउन थालेको हो, गोरुको मासु खानुपर्छ भनेर भनेको। गाईलाई राष्ट्रिय जनावर बनायो भने गोरुको मासु खाँदा तामाङलाई जेलमा हाल्ने, जाँड खाँदा तामाङलाई जेलमा हाल्ने, रुख काट्दा तामाङलाई जेलमा हाल्ने, गिट्टी बालुवा उठाउँदा तामाङहरू तस्करी हुने, दरबारभित्र लुटेर कानुन बनाएर लुटेर खानेहरू चाहिँ ससम्माननीय हुने, यो कहाँको नियम हो? हो, यसैको विरुद्ध बोल्नुपर्छ, लेख्नुपर्छ भनेर बनाएको एउटा गीत छ, म गीत बजाउन चाहन्छु। मासिने तामाङ उर्लेर आयो क्रान्तिको डम्फु बजाउँदै। डम्फु बजाउने साथीहरू तयार हुनुहोला, किनभने कानुनै लेखेर मान्छे मास्ने देशमा छौँ, जसले हामीलाई ढुङ्गे युगदेखि आजसम्म मेरो बाउबाजेले, मैले राजाले सिकाएको, राजाले तामाङ रोपेको होइन, राजाले मगर गुरुङ शेर्पा रोपेको होइन, कुनै राजाले बनाइदिएको जस्तो त्यसले बनाएको नीतिमा खानुपर्ने, त्यसले बनाइदिएको अक्षर पढ्नुपर्ने, त्यसले गर भनेको काम गर्नुपर्ने, सधैँ हामीलाई यसरी घोक्राइराख्छ भने अब हामी तपाईँहरू जस्तो बन्दुक पुलिस प्रशासन लगाउँदैनौँ। यही डम्फु बजाएर सन्देश बाँडेर विश्वभरि तामाङमाथि भएको दमनको बारेमा विश्वलाई सुनाएर तिम्रो बाउबाजे गोर्खादेखि आएको पृथ्वीनारायण शाहको सन्तानहरू अझै राजा ल्याउन भनेर उफ्रिहिँडेको छ। तेरो राजा लिएर गोर्खा फर्के हुन्छ, गोर्खामा दौडिएर राजा हुने कथा छ, गोर्खा फर्के हुन्छ। कसैको राजा महाराजा बोकेर बाँच्नु छ भने तिम्रो बाउबाजे जहाँबाट आएको त्यहाँ जाऊ, नत्र भने नेवार तामाङको घाँटी काटेर काठमाडौँमा बसेको धरारा मुनि बसेर दरबारभित्र अर्काको लुटेको जमिनमा बसेर राजा ल्याउने हुङ्कार नगरे हुन्छ। यो गणतन्त्रमा हजारौँ दाजुभाइले बलिदान गरेको त्यसै होइन, त्यसैको फलस्वरूप आज घाँटी काट्नु पर्यो, हामी पनि तयार छ। हामी अजम्बरी बाँच्न कसैको स्वास्नी लुटेर महाराजा बन्न बसेको होइन। अब हामी गीत सुनाउँछौँ। हामी अरूसँग भन्न चाहन्छु, कानुन लेखेर यसरी हेप्ने चलन गयो। तिम्रो राजा महाराजा बनाउँछौ भने तिम्रो गाउँमा लगेर बनाऊ, दरबारमा लगेर तेरो जुन ठाउँबाट तेरो राजाको जन्म भएको थियो त्यही ठाउँमा लगेर बनाऊ, नत्र भने यो गणतन्त्र हो, यो जमिन, यो धरती, यो आकाश तिम्रो बाउको फिर्ता होइन।
दीपक खड्का, दीपक खड्का, कुलमान घिसिङलाई पुनर्बहाली गर, पुनर्बहाली गर।
तपाईँहरूलाई लसो फ्याफुलजी नमस्ते। खासै गीत मैले नेपाली शब्दबाट कमै गाएको छु। यो मैले टिकटकमा अस्ति बेलुका मूलपानीको डाँडाको चौरमा राति 7 बजे बाटोमा हिँड्दै हिँड्दै मलाई एकदम दुःख लाग्यो। कुलमान घिसिङप्रति जुन नेपाल सरकारले गर्नुभएको जुन असमान व्यवहार चाहिँ मलाई धेरै दुःख लागिसकेपछि मेरो तामाङ शैलीबाट विरोध गरेर हेरौँ न त, मौलिक शैलीबाट विरोधको शब्द कस्तो हुने रहेछ भनेर मैले बाटोमै मोटरसाइकल रोकेर बाटो भित्तामा बसेर राति बेलुका 7 बजे मैले टिकटक हालेको थिएँ र सबैजनाले मन पराइदिनु भयो र भ्युज पनि 4-5 लाख कति पुग्यो। धेरै धेरै धन्यवाद। र यसमा मैले के गीत गाएको थियो भने बिना सङ्गीतको गीत, तर मैले एमालेलाई पनि दोष आएको छैन है, मैले केपी प्रधानमन्त्रीज्यू र दीपक खड्काज्यूलाई मात्रै तोकेर भनेको हो।
किन तोकेर भन्दाखेरि उहाँ दुईजनाकै योजनाले हटाएको हो नि त। त्यस कारणले गर्दा मैले उहाँ दुईजनालाई मात्र, मैले एमाले पनि भनेको छैन। अब केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। केपीको किडनी जिरो हो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो हो भनेर मैले दुई शब्द चाहिँ नगाउँ है। अन्त त्यो चाहिँ तामाङ शब्दबाट छ है। तर कुलमान तामाङको मात्र होइन, सिङ्गो नेपालीको ढुकढुकी हो। त्यस कारणले गर्दा सिङ्गो नेपालीले कुलमान घिसिङप्रतिको अन्याय अत्याचारलाई सबैले साथ र सपोर्ट दिँदै आज जुन सर्वोच्च अदालतले कुलमानप्रति न्याय दिलाउनुहुन्छ भन्ने हामी आशावादी पनि छौँ। र मैले एउटा तामाङ पुर्खाको गीत कोर्ने कोसिस गरेका थिएँ कुलमान घिसिङ के अरे लकडाउनको बेलामा हाम्रो फुलकुमार बोमजनजी आले हुनुहुन्छ, सङ्गीत फुलकुमार बोमजनज्यूको। र हामी दुई भाइ नै मैले गीत लेख्यो भाइलाई देखाइसकेपछि भाइले गीत राम्रो छ दाइ, हामी दुवैजना गीत गाउँ भनेर यो गीतलाई चाहिँ स्वर दिएको छ फुलकुमार बोमजन र शशिकला मोक्तान, सुमिना लोआङा र म आफै। कुलमान आले फुलकुमार आले कता जानुभयो, यता आइदिनुहोस्। अब सङ्गीत दिनुहोस्, भाषण गर्नु त फेरि नेता होइन है, आउँदैन कि धेरै, भाइ बजाइदिनुहोस् न। धाङमोला मेमे आखे मेमेसे है, अलि साउन्ड अलि बढाइदिनुहोस् है। ताली र कलाकारलाई ताली, भेनालाई साली, कुलमानलाई न्याय पाउनु पर्यो होइन। स्याजी खै ल ताली बढाइदिनु न। हामी विरोध भए पनि हामी ताली फड्काएर विरोध गर्ने हो। अलि बढाइदिनु भाइ। मरसेमा क्या गर तोरसेमा भोइ थाङमोला आखे मेमेसे लामन पुइजिम झ्यारा दिला धोइ होरिम छातीमा ठुला जोइ धनक्योरो ब्राजिम पाटिरी बास सोजिम आखे द चरदिसे दास पीठ्यमा धर्म पोथान जिम तामाङ दा प्राङ्मो सोधान जिम पीठिमा धर्म पोथान जिम तामाङ दा प्राङ्मो सोधान जिम। हो कि होइन? हामी विरोध र्याली सभा पनि हामी ताली पड्काएरै विरोध गर्ने हो, हामी ढुङ्गा हानेर होइन। पृथ्वी लेला बेलारी तामाङ याङला आखेमेमे थान्जीमा ओन जाना हेलारी रोलाना धोङ रब रोलाना जोइ याङ तामाङला धोङ रब छोइ रानामा भेसे बिहान जिमा होइ पुइबारी पिन्जिम राना से धोइ गाइजेमा गोना छाना मिगली लाग्यो पुइबारी पिन्जिम राना से धोइ गाइजेमा गोना छाना मिगली लाग्यो। हाम्रो फुलकुमार बोमजनजी पनि आउँदै हुनुहुन्छ यहाँ। उहाँको स्वर, मेरो स्वर सुमिना लोआङा र शशिकला मोक्तान आमाले गाएको छ।
उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल, उज्यालो नेपालको शान हो,
हो शान हो,
कुलमान जनताको प्राण हो,
प्राण हो, प्राण हो।
उज्यालो।
मानव जीवनबाट हामी अब अस्तित्व जोगाउनको लागि यो देशमा न्याय र अत्याचारको विरुद्धमा लडिरहेको हाम्रो सङ्घर्षले मुक्ति पाउनको निमित्त तमाम तामाङ जात जाति मात्र मैले भनिएको छैन। मलाई धेरै साथीहरूले भन्नुभयो तपाईँले ब्राह्मणको कुरा गर्नुभयो भनेर पनि भन्नुभयो। म यही सामाजिक सञ्जालबाट म अभिव्यक्ति दिन चाहन्छु सम्पूर्ण तमाम नेपालीहरूमा। म रामेछाप जिल्लामा एउटा उदयमान नेता बन्न खोजिरहेको एउटा विचार हो। त्यो विचारलाई विमर्शमा बदल्दै आज रामेछापमा विश्वव्यापी चलिरहेको एउटा कुलमानको अत्याचार र दमन हामीले सहन सकिएको छैन। त्यसैले आज म भन्न चाहन्छु, हाम्रो कुलमानलाई न्याय देऊ सरकार। हामी तपाईँको बदमासीलाई हामी गाली गर्न चाहन्नौँ। म भन्न चाहन्छु, नम्र निवेदन दिन चाहन्छु, क्रान्तिको शक्ति लिएर शान्तिमा आएको प्रचण्डका योद्धा हौँ। नबिर्सिनु होला यो विरासत। च्यालेन्ज र चुनौती दिन चाहन्छु, पहाड उचाल्न सक्ने हनुमानका वीर शहीदहरू बिर्सेका छैनौँ। यो देश बनाउने अब यो देशका धर्मपुत्रहरू उभिनुपर्छ। म भन्न चाहन्छु, यही सामाजिक सञ्जालबाट म अभिव्यक्ति दिन चाहन्छु, यो देशका सानो प्रचण्ड रामेछाप जिल्लाबाट उदयमान हुन्छ। अब त्यो प्रचण्ड हो ज्ञान बहादुर तामाङ। धेरैको प्रश्नको जवाब दिनु छ मलाई। हरेक चोक चिया पसलमा प्रचण्डको विज्ञप्ति दिँदै हरेक मान्छेसँग च्यालेन्ज लिएर हिँडेको म योद्धा हुँ। चिन्नुपर्छ ती विरासत महान शहीदहरूको विचारलाई कदापि भुल्ने छैन र बिर्सिने छैन। मेरो शिरमा ब्रह्म लिएर हिँडेको छौँ, त्यो ब्रह्म हो प्रचण्ड। यो देश प्रचण्ड विकल्प कुनै पनि शक्ति आए पनि चलाउन सक्दैन। यो मेरो ठोकुवा हो, भुइँ मान्छे र सडकको विचार हो। यो विचार प्रचण्डले पक्कै न्याय दिनेछ भन्ने मेरो यो प्रतिबद्धता हो। ताली दिनु सानो युवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तालीले स्वागत गर भन्दिनँ।
अब
मेरो विचार यदि मन परेछ भने मात्रै ताली दिनु होला। तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
हजुर,
अब रामेछापमा कुलमान घिसिङले विश्वव्यापी चलायो भने ज्ञानबहादुर तामाङ गरिबको छोराको आवाज विश्वव्यापी चलाएर कार्यनीति पक्रेर छोड्नेछौँ।
हामी हाम्रो कार्यक्रम।
त्यो कार्यनीतिमा तपाईँहरू अध्ययन गर्नुहोला, त्यतिखेर ज्ञानबहादुरको नाम पनि आउने बनाएर छोड्छु। ती गरिबको विचारलाई प्रतिबद्धता दिनेछौँ। यही कुरा प्रचण्डले भनेको थियो, त्यो विचारलाई म फलो गर्दैछु। प्रचण्डले न्याय दिँदैन भने यो नेपाली जनता आधी भाग हामी लिएर हिँड्नेछौँ।
हाम्रो अब कार्यक्रम औपचारिक ढङ्गले अगाडि बढाउँदैछौँ।
यही चुनौती दिँदै यी अपराधी सरकारले हाम्रो कुलमानको सम्मानजनक फुलमालाले स्वागत गरेर बिदाई दिन जरुरी छ।
साथीसँग माइक बन्द गरिदिनु होला।
आजको आवश्यकताले त्यो मागिरहेको छन्। त्यसैले मेरो दुई शब्द, कुलमान घिसिङलाई सम्मानजनक न्याय दिएर छोड्नुपर्छ, होइन भने जाली र तस्करको भण्डाफोर अग्नि लिएर आउनेछौँ। त्यो अग्नि हो प्रचण्ड पथ जिन्दाबाद, प्रचण्ड पथ जिन्दाबाद।
हेलो।
मान पाउनुपर्छ भनेर यो चाहिँ के भन्दा जात जाति धर्म भन्दा पनि मूलत अहिले देशको उज्यालोको नायकको रूपमा रहेका कुलमान घिसिङज्यूलाई एउटा नीतिगत रूपमा नभएर प्रतिशोधात्मक रूपमा चाहिँ बहिर्गमन गरेको अवस्थामा आज चाहिँ सम्पूर्ण नेपाली जनताहरूले आज उहाँको पुनर्बहालीको लागि हामीले चाहिँ के भन्दा संयुक्त रूपमा यो विरोध प्रदर्शन हुन गइरहेको छ। यहाँ व्यक्ति विशेष भन्दा पनि आज एउटा देशको उज्यालो लाइट अफ the ल्यान्डको रूपमा रहेका कुलमान घिसिङलाई एउटा बिना योजना, बिना कारवाही, बिना चाहिँ प्रमाण आज के भन्दा एउटा आर्थिक प्रलोभनमा पारेर केही चाहिँ मुठीभरका यो औद्योगिक घरानाहरूले यहाँ उपस्थित जनहरूमा हामीले निवेदन गर्न चाहन्छौँ। मूलत देश देश जस्तो भएन, न्याय न्यायालय जस्तो भएन भन्ने हिसाबमा न्यायालयले कतिपय कुराहरूमा आज के भन्दा आफ्नो न्याय दिएर आज जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, नागरिकताको हकमा, विभिन्न चाहिँ राष्ट्रघाती सन्धि र सम्झौताको हकमा सर्वोच्च अदालतले आफ्नो अभिभावकीय भूमिका निर्वाह गरेको छ। सर्वप्रथम म सम्मानित अदालतलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो जनताका एउटा आशाका केन्द्रबिन्दु रहेका, जबकि यो देशलाई एउटा के भन्दा 18-22 घन्टासम्म लोड सेडिङ भएर विद्यार्थीले पढ्न पाएका थिएनन्, पत्रकारले पत्रिका लेख्न पाएका थिएनन्। आज त्यस्तो एउटा पाषाण युगबाट एउटा व्यक्तिले आज चाहिँ के भन्दा 3 महिनामा 12 अरब मुनाफामा ल्याएर आज चाहिँ के भन्दा not only चाहिँ 98 अरब, अहिले चाहिँ के छ भन्दा 1 खरबको हाराहारीमा कुलमान घिसिङले आर्थिक समृद्धि ल्याएको इतिहास साक्षी छ। आज कुलमानलाई होइन, दीपक खड्कालाई कारवाही गर्नुपर्ने थियो। त्यो किन गर्नु पर्ने थियो? आज एउटा मन्त्रीले बाल तपाईँको के भन्दा भनौँ बाल सङ्गठनको जग्गाहरूमा हिनाबिना गरेका कुराहरू छन्। आज चाहिँ एउटा चाहिँ बिचौलिया माफियाहरूलाई पैसा दिनको लागि चेक हस्तान्तरण गरेर करोडौँको चाहिँ के भन्दा अख्तियार अनुसन्धानमा मुद्दा दायर भएको अवस्था छ र उहाँ चाहिँ झन्डा हल्लाएर अख्तियारमा चाहिँ तारिक दिन गएको अवस्था पनि विद्यमान छ। उहाँ विवादित प्रतिनिधिको पात्रको रूपमा रहनुभएको छ। आज मन्त्री चाहिँ मन्त्रालयमा बस्ने हो, आज त्यही मन्त्री चाहिँ कुलमान घिसिङको लागि निजी सचिवालय बसेर गरेर बसेको अवस्था छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आज सरकारले देश, जनता र मुलुकको लागि के गर्यो, हामीले के पायौँ, तपाईँले के पायौँ? आज तपाईँले पटक पटक हामीले सत्ता दियौँ, पटक पटक हामीले तपाईँलाई विरासत दियौँ, पटक पटक फुलमाला दियौँ, पटक पटक कति पटक तपाईँलाई प्रधानमन्त्री बनाउने, 6 पटक बनाउने, 7 पटक बनाउने, 4 पटक बनाउने, 3 पटक बनाउने, तर तपाईँले के गर्नु हो? गणतन्त्रको नाममा मुठीका व्यक्तिहरूलाई पारिवारिक सरकार गठन गरेर आफ्ना चाहिँ नाता नातिनाहरू भनौँ मित छोरा ज्वाइँ भाइ भरदारी सरकार चलाउनु हो। गणतन्त्रको चाहिँ तपाईँलाई परिभाषा छैन। हरेक तन्त्र राम्रा हुन्छन्, तर ती तन्त्रमा रहेका व्यक्ति पनि राम्रा हुन्छन्। तपाईँले 5-6वटा मुठीभरका व्यक्तिले यो देशलाई दोहन गर्नु हो, नेपाल आमाको चिरहरण गर्नु हो। कुलमान जस्ता योग्य विज्ञ एउटा के त भन्दा आर्थिक समृद्धिका नायकलाई तपाईँले जनताको नजरअन्दाज गरेर हटाउनु भयो। यसले तपाईँलाई जनताको नजरमा अहिलेको सरकार गिरेको अवस्था छ। कतिसम्म विरोध गर्ने, विगतमा पनि हामीले कुलमानलाई स्थापित गर्नुपर्छ भनेर यही रोडबाट पटक पटक तपाईँलाई खबरदारी गरेको अवस्था हो। जनताको सरकार जनताको हुन्छ, कुनै पार्टीको हुँदैन, कुनै व्यक्तिको हुँदैन। त्यसै जनताको जनतामुखी सरकार भयो, दण्डहीनताको अन्त भयो, अनुशासन भयो, आर्थिक समृद्धि भयो, युवाहरूले रोजगार पाए, कृषकले चाहिँ सम्मान पाए। हामीले के पायौँ? तपाईँलाई विरासत, तपाईँको पद प्रतिष्ठा सदैव तपाईँले दुरुपयोग गर्नुभयो। त्यो हुनाले व्यक्ति विशेषको गाली गलोच भन्दा पनि अब सुध्रिने कि सच्चिने कि नाच्चिने अन्तिम घडी आएको अवस्था हो। व्यक्तिगत रूपमा हामी जान चाहन्नौँ, यो देश मेरो पनि हो, यो देश तपाईँको पनि हो, यो देश 3 करोड नेपाली जनताको, यो देशको हरेक नागरिकले यो देशको प्रत्यक्ष प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्छ भने तपाईँले एउटा निरङ्कुशता साधेर देशलाई दोहन गरेर नदी नाला कल कारखाना बेचेर देशका भाग्य निर्माता युवाहरूलाई रुँदै रुँदै विदेश पठाएर उनीहरूले पठाएको रेमिटेन्स समेत न तपाईँले मोज गर्नुभएको छ। आज देशमा 28-29 खरब विदेशी ऋण भएको छ। अमेरिकाले भन्छ ठगहरूले चलाएको देश भन्छ, भारतले भन्छ भिख माग्नाको देश भन्छ, चीनले भन्छ भ्रष्टाचारीले चलाएको देश भन्छ। आज के तपाईँलाई यो सत्ता विरासत शक्ति यही देशको बदनाम गर्नको लागि दिएका हौ? खै देशको स्वाधीनता, खै राष्ट्रियता, खै चाहिँ राष्ट्रिय स्वाभिमान? हामीलाई बिक्री गरेर ल्याएको स्वाभिमान चाहिन्न, हामीलाई समृद्ध स्वाभिमान सहितको समृद्धि चाहिन्छ। तपाईँले एउटा काल कारखाना बनाउनु हो, एउटा मेडिकल कलेज खोल्नुभयो, कोही अपाङ्ग दण्ड पीडित दुखीको हकमा के काम गर्नुभयो? खालि त प्रधानमन्त्रीको कुर्सीमा रमाइरहनु भएको छ। कहिले समीकरण, कहिले चाहिँ के भन्छ ठगबन्धन, कहिले लुटबन्धन, हरेक तह र तब्कामा भ्रष्टाचार यत्र तत्र सर्वत्र छ। यसको व्यवस्थापन गर्ने कसले? यसको दोषी हामी हौ कि सरकार हो? सरकार भनेको अभिभावक हो। अभिभावकले सन्तानको भावना माथि चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसै देशको शान्ति सुरक्षा अमन चयन र दिगो विकास र शान्तिको लागि जनताले तपाईँलाई सम्मान गरेको अवस्था हो। हरेक तन्त्र राम्रा हुन्छन्, तर गणतन्त्रलाई माध्यम बनाएर लुटतन्त्र रूपमा स्थापित गर्नुभयो। आज प्रहरी जस्तो, नेपाल प्रहरी जस्तो एउटा सुरक्षित र संरक्षित संस्थालाई उसका अधिकार छिनेर अपाङ्ग बनाउनु भयो। देशको सुरक्षा अङ्ग सुरक्षा जस्तो भएन, निजामती कर्मचारी जस्तो भएन। मुठीभरका मानिसहरूले देशलाई लुटे, नेपाल आमालाई बदनाम गरे, नेपाल आमाको चिरहरण भएको छ। हजारौँ हेक्टर जमिन के भएर भारतले अतिक्रमण गरेको छ। तपाईँलाई सदनमा बसेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हकमा बोल्नसम्म तपाईँ काप्नुहुन्छ। कहिलेसम्म परजीवी हुने, कहिलेसम्म लम्पसारवादी बन्ने, कहिले चाहिँ अर्काको बैशाखी टेकेर देशलाई चलाउने? देश चलाउन भिजन चाहिन्छ, मिसन चाहिन्छ, समर्पण चाहिन्छ, बलिदान चाहिन्छ। आफूलाई त्याग्नु, त्याग्ने वातावरण हुनुपर्छ, सादा जीवन उच्च विचार हुनुपर्छ। तपाईँले चाहिँ देशलाई ठग्नुभयो, मातृभूमिलाई रक्षा गर्न सक्नु भएन, जनतालाई रग्नुभयो, त तपाईँलाई पाप लाग्छ। कुलमान जस्तो एउटा देशको आर्थिक समृद्धिको नायकलाई बिना तुक 4 महिना मात्र बाँकी थियो, तपाईँलाई के आपत्ति थियो 4 महिनासम्म वेट गर्न नसकेर? यस्तो पनि कहीँ हुन्छ? एउटा इन्जिनियर बालेनले केही गर्छु भनेर चाहिँ लागेको छ, उसलाई पनि एउटा चाहिँ के भन्दा प्रशासकीय अधिकृत नदिएर अहिले तपाईँ तलब खानको लागि 7 महिना कुर्नु परेको छ। आज बालेन्द्र शाह हर्क साम्पाङले धरानकी जनताहरूलाई मलाई पानी खुवाउनु पर्छ भनेर तपाईँले पानीको लागि बजेट नदिँदा सिंहदरबारमा रित्तो गाग्री प्रदर्शन गरिपरेको छ। के यो लज्जास्पद अवस्था होइन? देशको सरकार कहाँ छ? आँखा छन् कि छैनन्? देख्छ कि देख्दैन? कान छ कि छैन? सुन्छ कि सुन्दैन? हात छ कि छैन? असल कर्म गर्छ कि गर्दैन? खुट्टा छ कि छैन? सही गन्तव्यमा अगाडि बढ्न सक्छ कि सक्दैन? यो अर्थपूर्ण विषय हो। त्यसैले राजनीति भनेको सिद्धान्त सहितको राजनीति हुन्छ, या सिद्धान्तविहीन राजनीति भएको छ, गन्तव्यविहीन यात्रा भएको छ, आफ्नै पारिवारिक सरकारलाई पोस्ने काम भएको छ, न्यायलाई न्यायालय जस्तो हुन सकेको छैन। त्यसैले मेरो भनाइ तपाईँहरू सच्चिनुहोस्, देशलाई किन जनताको अगाडि विश्वको कुनै पनि अदालतले हेप्न सक्दैन। जनता नै निर्णायक शक्ति हो। यो नेपाल आमाका हामी सन्तति हौँ, पहिला हामी नेपाली हौँ, नेपालै नरहे हामी कहाँ जाने, रहौँला कहाँ, जाउँला कहाँ, नेपालै नरहे। त्यो हुनाले मातृभूमिको सवाल छ, राष्ट्रको सवाल छ, राष्ट्रियताको सवाल छ। कुलमानलाई एट एनी कन्डिसन पुनर्बहाली हुने त्यसले सरकारले प्रतिबद्धता सहित अगाडि बढ्नुपर्छ। सम्मानित अदालतबाट कुलमानलाई न्याय हुन्छ भन्ने प्रतीक्षामा हामी अहिले रहिरहेका छौँ र माइतीघर मण्डलाबाट सम्मानित अदालतलाई पनि ध्यानाकर्षण गराएका छौँ। आज यदि हुन सक्दैन भने कुलमानलाई हामीले राजनीतिमा ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर देखाउँछौँ। यो हाम्रो च्यालेन्ज हो। जनताको अगाडि कसै केही पनि लाग्दैन। यो जातीयताको कुरा होइन, धर्मको कुरा होइन, नेपाल र नेपालीको कुरा हो। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। हामी एक भएर लड्नुपर्छ, फुटेर होइन, जुटेर लड्नुपर्छ। युनिटी is the strength भन्छ, सँगै शक्ति कलौ ये भन्छ। यसैले अब अन्यायको विरुद्धमा कुलमानको न्यायको लागि आज कुलमानलाई अन्याय भएको छैन, यो अन्याय देशको अन्याय, देशलाई अन्याय भएको छ, 3.5 करोड नेपालीलाई अन्याय भएको छ। त्यसैले उहाँको न्यायको लागि हामी मर्न पनि तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ। That is our guarantee. त्यसैले तपाईँले बुझ्नुहोस्, आज सङ्घीयताको गाडो 28 खरब कर्मचारीले पैसा खाएको छ। कुनै विश्वमा छ जनप्रतिनिधिले सरकारी कर्मचारी जस्तो भएर तलब खाने, हाम्रो आर्थिक परिस्थिति कहाँ गयो, हाम्रो सारा चाहिँ सभ्यता संस्कृति हाम्रो अनुशासन कहाँ गयो? आज प्रत्येक हेर्नुहुन्छ भने एउटा 16 वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म सम्पत्ति शुद्धिकरण गर्नुहोस्, कोही पनि चोखो छैन। You have to note it. तपाईँहरू सुध्रिनु भएन भने तपाईँलाई हामीले कानुनी कारवाही सहित जनताले दण्डित गर्नेछन्। जनताभन्दा ठुलो कोही पनि छैन। जनतालाई भुल भुलैयामा पुरेर, जनतालाई अन्याय गरेर, राष्ट्रलाई धोका दिएर आज कुलमान जस्तो एउटा के भन्दा होनहार इन्जिनियरलाई चाहिँ बिना काममा एउटा स्वार्थको लागि बहिर्गमन गएर तपाईँले के बहादुरी गर्नुभयो, तपाईँले के गर्नुभयो त्यो प्रश्न गर्नुहोस्। तपाईँलाई पटक पटक सत्तामा पुर्याएर देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, गरिबको लागि, किसानको लागि के गर्नुभयो, शिक्षामा के परिवर्तन गर्नुभयो? त्यसैले म के भन्न चाहन्छु भन्दा जनताको आवाजको अगाडि, जनताको प्रतिबद्धताको अगाडि, जनताको चाहिँ के भन्दा न्यायको अगाडि कुनै पनि विश्वको तानाशाह काम लाग्दैन। त्यसैले एकपटक माइतीघर मण्डलाबाट कुलमानलाई न्याय दिनको लागि अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा हामी मर्न र देशको लागि ज्यान दिन पनि तयार छौँ। त्यसैले तपाईँलाई लास्ट, फर्स्ट एन्ड लास्ट चान्स हो। अब सच्चिने कि तपाईँ नाच्चिने, यो हाम्रो प्रश्न हो। कुलमानको जय होस्, कुलमानलाई न्याय दे, न्याय मिच्न पाइँदैन, सक्षम व्यक्तिलाई बहिर्गमन गर्न मिल्दैन। जय जननी, जय मातृभूमि। धन्यवाद।
पक्कै पनि हाम्रो यो संयुक्त विरोध सभा जो चाहिँ विभिन्न घटकहरू, विभिन्न राजनीतिक दलका साथीहरू, घटकहरू लगायत यो हाम्रो तामसालिङ सङ्घर्ष समिति लगायत विभिन्न जस्तो यहाँ जुहारी साँझ लगायतको सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू चाहिँ आबद्ध भएर संयुक्त रूपमा संयुक्त कार्यक्रमको चाहिँ घोषणा भइरहेको छ यहाँ। त्यही बिचमा म चाहिँ तामसालिङ संयुक्त सङ्घर्ष समितिको महिला विभागको संयोजक पनि चाहिँ हो। त्यसको आधारमा मैले यहाँ थोरै कुरा राख्न गइरहेको छु। यहाँ विभिन्न थरीको मान्छे भए तापनि एजेन्डा कुलमानकै छ, यसलाई हामीले चाहिँ नबिर्स्यौँ भन्न चाहिँ चाहन्छु। सबैभन्दा पहिलो मलाई अलिकति लागेको कुरा साँच्चै धरती र आकाश किन एकै भयो होइन, खोलाको दुई किनारा किन एकै भयो, देउबा र केपी किन एक्लै भयो भन्ने, किन सँगै भयो भन्ने चाहिँ लाग्थ्यो मलाई। किन होला भन्दाखेरि यस्तै कुलमान जस्तो हाम्रो एकदम कुशल प्रशासक जो चाहिँ एकदम दक्ष प्रशासक हुनुहुन्थ्यो, उसलाई बहिर्गमन गर्नको लागि चाहिँ दुई किनाराहरू एकै भएको रहेछ, जो चाहिँ एमाले र काङ्ग्रेस एकै भएको रहेछ, केपी र सेरे एकै भएको रहेछ। त्यसैले म यो मञ्चबाट, यो सडकबाट के चाहिँ उद्घोष गर्न चाहन्छु भने साँच्चै कुलमान घिसिङ जस्ता मान्छेहरू, प्रशासकहरू, कुलमान घिसिङ मात्रै छैन, हजारौँ मान्छे छन् हाम्रो चाहिँ जो दबिएर बसिराखेको छ, जो चाहिँ एकदम अगाडि आउन नदिइकन चाहिँ बसिराखेको छ। अहिले अलिअलि कुरा त आयो, पहिचानको कुरा गर्नै हुँदैन भने जस्तो कुरा पनि चाहिँ आयो, यहाँ चाहिँ जातीय कुराको चाहिँ गर्नै हुँदैन भने जस्तो कुरा पनि चाहिँ आयो। जातीय कुरा हामीले गरेका छैनौँ, जातीय कुरा उसैले गरेको छ जो चाहिँ अरू जाति आउनै हुँदैन, अरू आदिवासी जनजातिको नाम लिनै हुँदैन, उसले चाहिँ देशै बर्बाद गर्ला जस्तो गरेर चाहिँ एकदम राम्रो सफल काम गर्दा गर्दै पनि उसैलाई गलहत्याएर चाहिँ निम्त्याएर गलहत्याएर बाहिर पठाउने उनै चाहिँ हो एकदम चाहिँ पहिचान विरोधी, उनै जातिवादी, एकल जातिवादी चाहिँ नस्लीय चिन्तन भएको मान्छेहरू चाहिँ उनै हो। त्यसैले खबरदार गर्न चाहिँ म के चाहन्छु भने साँच्चै कुलमान घिसिङ कुशल प्रशासक मात्रै नभइकन यो देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी पनि चाहिँ हुन सक्ने सम्भावना भएको कुलमान घिसिङ हो। त्यसैले उहाँलाई पुनर्बहाली गर्नको लागि, उहाँलाई चाहिँ पुनः नियुक्ति गर्नको लागि अदालत समक्ष हामी एकदम जोरदार माग गर्दछौँ र विश्वास पनि गर्दछौँ उसले न्याय दिन्छ भन्ने विषयमा। र चाहिँ यदि भएन भने साँच्चै यो तामसालिङ सङ्घर्ष संयुक्त मात्रै नभइकन यहाँ उठिराखेको यो सङ्घर्ष समिति अर्थात् चाहिँ सङ्घ सङ्गठन मात्रै नभइकन देशैभरिबाट चाहिँ उर्लिनेछ, जनता उर्लिनेछ कुलमान घिसिङको पक्षमा। कुलमान घिसिङले के गल्ती गरेको थियो र? उसले के नदीनाला बेच्ने सम्झौता गर्नु पर्थ्यो? उसले के चेलीबेटी बेच्ने सम्झौता गर्नु पर्थ्यो? उसले भूमि बेच्ने सम्झौता गर्नु पर्थ्यो? दलालहरू सबैको कुरा मान्नुपर्ने हो र उसले आफ्नो नियममा बसेर आफ्नो चाहिँ कार्यक्रम दिएर नेपाली जनतालाई उज्यालो दिएको उसलाई मन परेन, केपीलाई मन परेन। त्यसैले खबरदार त केपी जस्तो र सेरे जस्तो जो चाहिँ एउटा कुशल प्रशासकलाई चाहिँ गलहत्याएर बाहिर निकालिराखेको छ। नेपाली जनताले तँलाई त्यही कुर्सीबाट एक दिन बाहिर गलहत्याउनेछ भन्ने मेरो आफ्नो विश्वास पनि छ। कुलमानको सम्पूर्ण नेपाली जनतालाई एउटा उज्यालो दिइराखेको चाहिँ कन्डिसनमा एकदम अँध्यारोतर्फ देशलाई चाहिँ लगिराखेको स्थिति चाहिँ छ। त्यो भएर चाहिँ सम्पूर्ण नेपालीहरू एक भएर, सम्पूर्ण उज्यालो प्रेमीहरू चाहिँ एक भएर कुलमानजीको विषयमा दबाब दिनको लागि यो सानो मास त के मास, देशैभरिको मान्छेहरू चाहिँ उर्लिनेछ र जनसागर उर्लिनेछ र तिम्रो त्यो सत्ताबाट, तिम्रो एउटा सिंहासनबाट चाहिँ तिमीलाई झार्नेछ एक दिन भन्ने चाहिँ मेरो आफ्नो विश्वास छ। मेरो एउटा आह्वान पनि छ। यो सामान्य भयो हाम्रो एक विषय एकदम क्रिटिकल छ हैन। देशलाई समृद्ध बनाउनु पर्ने बेलामा एउटा देश चाहिँ चौथो औद्योगिक क्रान्तिको बेलामा एआईको युगमा पुगिसकेको बेलामा हाम्रो नेपालको जनताको स्थिति चाहिँ साँच्चै एकदम तल्लो, भर्खरै एउटा पञ्चायतकालको आर्थिक स्थितिभन्दा पनि चाहिँ कम भइराखेको स्थितिमा अझ पनि चाहिँ ज्यादती गरेर एउटा नेपाललाई समृद्धको अभियानमा लान लागिरहेको चाहिँ कुलमान घिसिङ जस्तो मान्छेलाई, नेतृत्वलाई, कुशल प्रशासकलाई चाहिँ बाहिर गलहत्याएर जो गर्न खोजिराखेको छ यो एकदम निन्दनीय छ, एकदम खेदपूर्ण छ, एकदम भर्सनापूर्ण छ। त्यसैले चाहिँ हाम्रो यो ताम्सालिङ सङ्घर्ष समितिको तर्फबाट घोर भर्सना गर्दै फेरि पनि चाहिँ कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि हार्दिक आह्वान गर्दछु। देशैभरिको आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई यो विषयमा चाहिँ अझै पनि चाहिँ छलफल गरेर ठुलो चाहिँ एउटा दबाब दिनको लागि चाहिँ हार्दिक आह्वान गर्दछु। हस्, धन्यवाद।
यस कार्यक्रममा आफ्नो ठाउँबाट सुनिराख्नुभएका यो देशका बुद्धिजीवी, वकिल, शिक्षक, मानवाधिकारवादी र सम्पूर्णको लागि काम गरेको हो कि होइन? कुलमान घिसिङ जस्तो मान्छे भविष्यमा राष्ट्र चलाउन आवश्यक छ कि छैन? त्यसैले म यति मात्रै अनुरोध गर्न चाहन्छु, यो देशका राजनीतिक दलका ठुला पार्टीका सबै मित्रहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, साँच्चीकै देशको पक्षमा, जनताको पक्षमा र समाजको पक्षमा, साँच्चीकै मानव अधिकारको पक्षमा यदि राजनीति गर्नुहुन्छ भने कुलमानको पक्षमा सडकमा आऊ, हामीसँगै हातेमालो गरेर अगाडि बढौँ। होइन भने आज परेको कुलमान घिसिङलाई जसरी यो देशका लागि सम्मानपूर्वक आफ्नो कार्य सम्पादन गर्दै यो देशमा अन्धकारबाट उज्यालो देखाए, जसले यो देशलाई गरिबीबाट विकास उन्मुख देशको निमित्त, समाजको निमित्त प्रयत्न गरिराखे। हामीलाई थाहा छ 50% यो नेपालमा विद्युतीकरण नभएको बेला कुलमान घिसिङ आइसकेपछि आज 95% यो देशमा विद्युतीकरण भइसकेको छ। त्यति मात्रै होइन, यो देशमा जसरी विद्युतबाट निर्यात गर्दै यो देशको आर्थिक समृद्धिको लागि टेवा पुर्याउने काम गरिसकेको छ, यो हामी सबैलाई थाहा छ। तर सबैले थाहा हुँदा हुँदै पनि न्यायको पक्षमा आवाज उठाउनका निमित्त किन सबैले कन्जुसाइ गरिराखेको छ? आज कुलमान घिसिङलाई परेको घटना भोलि कसैलाई, भोलि रामबहादुरलाई पर्न सक्छ, श्यामबहादुरलाई पर्न सक्छ। असल कुशल सम्पादन गर्ने एउटा प्रशासकलाई यसरी अन्याय गर्दाखेरि तपाईँहरू के गरिराख्नु भएको छ? तपाईँहरूको आवाज साँच्चीकै हामीले सुन्न पाएको छैन। भोलि तपाईँहरूलाई पनि, कर्मचारी मित्रहरूलाई पनि, अर्कोलाई पनि यस्तो पर्न सक्छ। त्यसैले यो देशमा बसोबास गर्ने सम्पूर्ण मजदुर, किसान, सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, शिक्षक, यो देशका सम्पूर्ण मानव अधिकारवादी, न्यायप्रेमी जनसमुदायहरू कुलमानको न्यायको पक्षमा सडकमा आउनुहोस्। त्यो सडकबाट हामीले कुलमान घिसिङलाई पुनर्बहाली गरौँ। त्यसको निमित्त सबैले नागरिक ऐक्यबद्धता जनाऊ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस् त, अभिवादन, लासो फ्याबुल्ला।